एक थाल चटपटे खाइँदैछ। जुत्नु चल्नु कति जाने रहेछ।
फाट्दैन थियो आजको दुध त मेरो पनि फाट।
पानीले भेटाएर त्यस्तै एकछिनमै घाम चर्किन्छ, एकछिनमै पानी। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आइपुग्छ सन्चै हुनुहुन्छ होला भने म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ दिउँसोको 12 बज्न आँटिरहेको छ। अनि हजुरले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला है। अब भिडियो चाहिँ त्यस्तै छ है, साग साग सागकै मात्र होइन। तर आज चाहिँ छिटै साग टिप्न आँट्दैछु होइन, तलहरूको बहिनीले त टिप्दैछ पनि। अनि घाम चाहिँ लागेको चाहिँ छैन, शीतलै छ है। अनि यो फेरि पानीको चाहिँ भरै हुँदैन नि त, पानी परिहाल्छ। त्यही भएर केटीहरू बिहानदेखि नै, बिहान त के दिउँसोदेखि नै टिप्नु थालिसक्यो है। अनि मेलो पसिसकिसक्यो उनीहरू चाहिँ बारीमा। अनि म पनि अनि फुलचुङ पुऱ्याएर आएर एकछिन खानासाना खाँदा ओर्दा चाहिँ 12 बज्न आँटिगयो है। अनि अब म पनि लागेँ सागबारीतिर है। फुलहरू पनि ओइलाएर के भइसकेको है। मेरो फुल बाँचेको भनेको यो कलर र उ त्यो कलरको मात्रै छ। अब यो पनि मऱ्यो भने म अब चाहिँ फुल किन्नु चाहिँ किन्दिनँ नै होइन। यो फुलहरू त अरू अरू कतिवटा कलर ल्याएको थियो, सबै मऱ्यो, यो दुइटा कलर मात्रै बाँचिरहेछ क्या। यस्तो हुन्छ क्या। अनि मलाई त्यही भएर फुल मनै पर्दैन ल्याउनु, मन चाहिँ पर्छ, जाग्दैन, मर्छ, त्यही भएर रिस उठ्छ भन्नु खोजेको। के बोले बोले मैले, फुलमा कति खर्च गइसक्यो है। अहिले यस्तो मध्य 12 बजे यस्तो निन्द्रा लाग्ने टाइम भएको बेलामा के गर्नु, केटीहरूले साग टिप्नु बोलाएर गाह्रो छ। आफूलाई पनि अब केही छैन है घरमा त, अब खानापिना खायो त्यही मात्र काम छ। अब यसो भिडियो पनि हुन्छ, के गर्नु, जानै पऱ्यो गर्नै पऱ्यो है। अहिले चाहिँ मेरो साग छैन नि त, लट्टे पनि पानीले खासै हुन्छ जस्तो छैन। ल साथीहरू, अब जति बोले पनि यस्तै हो है।
माथिको चाहिँ हल्ला लखा लखाको।
छैन माथिको पनि।
सागहरू विरक्तै लाग्दछ। अब जति अल्छी लाग्यो नि साग चाहिँ टिप्नु पर्ने हुन्छ साथीहरू। लु है, अब मुडी आइदिएको यो
झारगा मुडी आएको अब।
साग चाहिँ यस्तो छ। यो अन्तिम साग हो मुडियाको। यसको मैजारो भरे मैजारोको साटो भाले काटी खाने बेला भयो। धान रोपिसक्दा पो खान्थ्यो मैजारो भाग भाले त्यस्तै।
पनि उहाँ
ल सागहरू पनि अन्तिम भएपछि चाहिँ यस्तै हुन्छ है साग त।
हेर्नु न।
के भएर साइनलाई पनि विरक्तै लाग्यो।
भएन। म झकझक निन्द्रा भर्खर अहिले भर्खर भाखाको नि त, निन्द्रा लागिरहेछ हौ।
झारले ठोकिसक्यो।
म नि त अनि ओइलाइराखेको थिएँ, ओइलै गएको बेलामा यहाँ उयो गरिदिइसक्यो।
हेरेको साह्रै पानी आउँछ होला भनेर अनि
पानी त होइन, अहिले घाम पो चर्किनु बेर छैन।
डर्काउने पानी आउँछ होला।
यहाँ अहिलेको मौसमको टुङ्गै छैन, एकछिनमै घाम चर्किन्छ, एकछिनमै पानी। हिजो त्यत्रो पानी पऱ्यो, अब त नआउनै पर्ने।
आमामा सानो आएको
अनि मेरो लट्टे त अब त खेरै गयो होला।
छैन है गएको
केही पनि भएन।
हिजो गएको पहेँलै भइगएको थियो।
पहेँलो त अब
लट्टेलाई त केही हुँदैन, चिन्ता नगर्दा नि हुन्छ।
टपर लिएर आऊ निकालिसकेको।
अँ हुँदैन, हेर्नु नि।
अनि पो कहाँ खन्ने रहेछ बुहारीले, खै को नि भरे त डोको नाम्लो
हाम्रो माम
आ डोको चाहिँ लिएर आउने सबिताकोमा निकालिदिएको छु भन्दै थियो सुनिताले, अनि भएर भनेको नि यहाँ डोको
भने। ए रहेछ। अनि तल गएर डोको नाम्लो लिएर।
चस्मा नि फुलचुङ्गे खेलाइदिएर तल र माथि भइरहन्छ नि है।
के भएर लुज भएर
खै कस्तो देख्दैन यताको
खै अन्त अनि यताको अलिक उयो थियो।
के ढङ्ग र मान्छे छ। ल है साथीहरू, यहाँ ओइल र भएन, अब चाँडो चलाउनुपर्छ। यस्तै साग, अब साग चाहिँ सिला गरेर सक्यो, साग छ यति आएको। अब माथिल्लो बारीमा फेरि जानुपर्ने टिप्नु। माथिल्लो बारी तल्लो बारी कता कता छन् साथीहरूको साग, जानुपर्ने। मामको चाहिँ बल्ल गोडिसक्नु भयो? कोदो गोडिसक्नु भएको कि अझै बाँकी छ?
ए मलाई भोलिसम्म लाग्छ राम्रै। हिजो त पानीमा बडो कमलो थियो, अहिले त साह्रो
बटुवाको तरकारी खाएको
ए
साह्रो न साह्रो राम्रै उखुल्दा पनि भने राम्रै सुतेर बसेको छ।
गाइजको फेरि यता छ कुखुरा लोकल।
के हिजो त बरु पानीमा उखुल्दा त मजाले कमलो आएको थियो, अहिले त फेरि कक्रिएछ पो। पानीमा चाहिँ गिलो हुँदो रहेछ त्यो बारी, घाम लागेपछि कक्रो त्यो माथि।
ओ हाम्रोतिर लोकल कुखुरा के गर्नु, तर छोडेर पाल्नै मिल्दैन, सागहरू खाइदिइहाल्छ नि त। अनि त्यही भएर थुनेर पाल्नुपर्छ। यता साइँली गर्ने थुनेर पाल्छ, तल घरको हाम्रो है। यहाँ त्यही भन्नु पऱ्यो नि त, छोराले बोलाएर बिर्सी गएछु। पानीले यो साग पनि के हुनु दिन्छ होला र मेरो, के गर्नु। अब हेर न फेरि जुधेरै सकिसक्यो। यिनीहरूलाई मैले पनि लट्टै टिपेर लगाइदिएको। जुत्नु चल्नु कति जाने रहेछ। ल ल ल, के खोजेको होला। यिनीहरूलाई नि आपत पर्यो। तिमीहरूलाई त भरे छोड्दै हाल्छु नि म। यो ड्रागन फ्रुट पनि खानुपर्ने। यो त यसपालिको त यो त सप्रिनै सप्रेन, हेर्नु न। भरे फुलचुङ्गलाई दिनु पर्यो। अँ, यो त पाकिसकेको त हौ, सानो चाहिँ भएको नि, के बढ्नु अब त। अरू अरू त ठुल्ठुलो छ नि। यो ठुलो छ, यता ठुलो, उता यही मात्र सानो भयो के यसपालि चाहिँ। अनि कागती नि फुलचुङ्गी टिपेर टिपेर यति मात्रै छ। यो खोर्सानी पनि फलेन भनेको त फलेछ, तर यो चाहिँ लाम्चे खालको खोर्सानी, लाम्चे बडो। ए, मेरो यहाँ अकबरे पनि पुरा पो चिचिला चिचिला लागेको छ, देखेको पो थिइनँ मैले त। लु ओ अकबरे मजाले हो रहेछ। लु। ए, अब लु हालिदिइराख।
बाहिर उयो छोडिरहेको छ बोतल त।
म त्यो के बुझ्नु त, पानी चाहिँ थाप्नु भनेको छु नि।
काममा अब जानु त मेरो छिडिकन आउनु।
के छेडेर आउनु?
बाहिर निकाल्नु।
यो चाहिँ कलेजबाट आइसक्यो, त्यहाँ भाषण गर्दैछ। ल साथीहरू, अब यहाँ माथिल्लोपट्टिको साग फेरि टिप्नु पर्ने, तल्लो बारी माथिल्लो बारी कता कता हो गाँठे बारीको नामहरू पनि। ल गोडेर त फेरि अलिक राम्रै देखिगएछ त अनि।
अन्त अनि टिप्नु पर्यो अनि भरे मलाई हाल्नु पर्यो। यत्तिकै हाल्दा नटिपी हाल्दा त उयो भइहाल्छ।
ल सागैमा त छन् सागै। अर्को साइलीमा कता गयो गयो, दोकान गएको मान्छे हराइयो। फेरि घाम अलिअलि आफ्नो जस्तै भएर यहाँ टोपी लिएको है, फेरि टोपी लगा के भन्दै। ल साथीहरू, अब यहाँ फेरि जाँगर चलाएर टिप्नुपर्ने हुन्छ साग।
बोलेको सुन, फेरि अघि त थिएन भन्नु।
विरक्तै लाग्दो, अल्छी लाग्दो भन्दै मधु खानेहरू खाँदैछन् मुख चपाउँदै।
टप्पल कालेका भन्नु त्यस्तो।
झारले टिङटिङ टिङटिङ भएछ त।
अलिक हेर्नु भने पो देखियो झारले, झार हटाएर त। है यहाँ लु कत्रो त हौ अनि।
खानु।
नखाने नि?
म मधु खाइरहेको छु।
उनीहरू मधु खाने, आफू चाहिँ हजुरमुला खाएर।
हो, अन्त ऊ भोइ पो जाँदैछ त साह्रो।
के बेच्नु?
च्यारङ अरे।
ए।
150 रुपियाँ पोका रहेछ च्यारङ।
हजुरमुला खाएर जिउ चङ्खो बनाएर यहाँ साग
बजारतिर पनि त अनि सहयोग गर्नु नि भन्दै अनि त्यो उयोहरू बसिरहेको हुन्छ।
डस्टबिनहरू, काँटाहरू।
सब्जी मन्डीको छेउमा त।
आज मेरो दुधै फाटेर फ्रिजमा लाउनै बिर्सेछ, बिहान हेर्दा त चुलामै रहेछ।
के दुध? अन्त मेरो पनि खोइ पानीमा अरू बेला सधैँ लाउँदाखेरि फाट्दैन थियो, आजको दुध त मेरो पनि फाट्यो।
हो, म फ्रिजमा हाल्नै बिर्सेछु। अनि बिहान
अरू बेलामा जहिले त बाल्टीभित्र पानी हालेर मैले राख्थेँ नि त, त्यसरी नै राखेको थियो आमाले। अनि बिहान तताउँछु त लौ।
झन् शीतलै थियो त आज त नि।
अन्त अनि
मेरो नि फाट्यो दुध।
मेरो पालो चिया खानु पर्यो भनेर।
झन् फुलचुङले नि मागेर तल त लाग्यो, एउटालाई भन्यौँ कि होइन, फेरि भनिनँ।
अनि छैन नि,
नहुँदा पो खानु मन लाग्छ चिया पनि, यहाँ दुधै फाट्यो।
अनि आमालाई पाठालाई दिनु नि भनेको, म खान्छु भन्नु थाल्यो, लु खानु भनेर। अनि कुनि कसरी खायो भने त्यस्तो फाटेको दुध।
मन पर्नेले खाने खान्छ ल।
कसरी खानु त फाटेको दुध चाहिँ?
अनि उमाल्दा उमाल्दा गरेको त माथि माथि चोक्टामा त यति रहेको छ त्यत्रो दुधको।
लु, मामले खान्छ नि त मेरो हेर, मैले चारोमा हालेँ नि, अनि खेर गयो। अनि कस्तो मजाले चोक्टा चोक्टा खालको पो निस्केको थियो त।
हो त्यस्तै त अनि हुन्छ त फाटेको दुध त। ए मामले अनि खाएको त खायो,
ए लु, अब अरू बेला फाट्यो भने चाहिँ मामला ल्याइदिनु।
मामले खायो नि। म त खान्छु, पाठा दिनु नि, पाठा खाओस् भनेको म खान्छु होस् नफाला भन्नु थाल्यो।
खेरो फ्याल्नुभन्दा
अनि
त हुन्छ नि, मान्छेले त्यस्तोको लड्डु खै के के पो बनाएको देखाउँछ त हौ।
पनिर बनाउँछ नि त उयो हो त्यस्तोको।
हो त्यसो चाहिँ कस्तो क्या त्यो कुरौनी जस्तै कस्तो खालको हुन्छ नि।
यो यस्तो हो नि त, त्यो भर्खर बिहाको गाईको बिउती हुन्छ नि, हो त्यस्तै हुने हो क्या।
अन्त जस्तै हुन्छ।
गनाउँदा पनि ठस्स त्यसै गनाउँछ नि त। म चाहिँ फेरि बिउती चाहिँ मनपर्छ, तर
म बिगोती त मनपर्छ।
त्यो अलिक लटक लटकको हुन्छ नि त।
फाटेको दुध चाहिँ फेरि बनाउँदैन, फाटेको दुध चाहिँ खानै मन लाग्दैन। अनि फ्यालिदिनु न भनेको, पाठाले खाओस् भनेको, म खान्छु भन्न थाल्यो। अनि लु खानु भनेर
साग टिपिसकेर चाहिँ यहाँनिर एक थाल चटपटे खाइँदैछ। अहिले चाहिँ कति 3:30 भइरहेको छ। यता साइलीमा पनि खाँदैछ, यता फुलचुङ भने भर्खर सुतेर उठिरहेछ होइन। के खाने?
मैले आमा नि बोल्दैछ त गयो है क्या
ए बाँदर आयो अरे अनि भयो।
के खाने र?
लक्ष्मीको टेन्सन पनि गरेन।
ल यहाँनिर चाहिँ तिते छ, उसले चाहिँ तिते खाँदैछ दहीसँग। अझै खाने?
दही अझै खाने।
कति खान्छ हौ? मैले यहाँ चाखेको मिठै छ। यो तिते त्यति छ, तितो पनि रहेन रहेछ नि त।
धेरै तितो नलागेको नि त मैले, नभए त तितो हुन्छ नि।
खा त मासु, मासु खा न।
उसले त दही पो अझै भनेको होला।
भोक पाएको मलाई।
दही चाहिँ खाने भनेको?
होइन, धनियाँ र साग पो लिएर आएको रहेछ कि क्या हो?
धनियाँ बाँधेकै छैन अरे। ल पानी ओइलिन आँटिसकेको छ।
हान्नु लागेको?
आफै हान्छु भने चाहिँ हानिदिनु भने। अनि मोबाइल एकतिर एकतिर मर्लेको गलिसक्यो। अनि गऱ्यो भने थान्नै खै म बोकिदिन्छु भन्दै लगेर ऊ पर मल लगाइदिँदैछ काकाले।
कहाँ कहाँ? यहीँ बस, म त ऊ पर घाँस लिएर आउँछु।
कहाँ हिँडेको यो चाहिँ फेरि?
यहीँ बस, पानी आउँछ, मम्मीसँग यहीँ बस ल। बिरालो खान आँटेको?
अँ अरे हौ, त्यही भएर त म पनि यसो सघाएर एक छाक लैजाऊँ भनेको, पानी ओइलिन आँटिसक्यो।
ल घाँस।
अनि बस्न त अनि अचम्म।
मुठा पार्छु भन्दै थियो।
ल साथीहरू पानी ओइलिन आँट्यो, के भइगयो दिन त कति 5 बज्न आँट्यो होला। त्यो त एक्सट्रिमको बोतल बोकिरहेको थियो त त्यसले त।
खायो कि क्या हो?
खै ओ पानी त आइसक्यो, तिम्रो बिरुवा उखालिहाल्यौ नि अब।
ओइ सबिया,
अघि आएको भए पो। नगर्न हौ फुलचिया, पानी आउन आँटिसक्यो। यहाँ कतिले बिरुवा साग खानु भनेको यहाँ। हिजो नि पानीले भेटाएर त्यस्तै, आज त अलिक आउँदैन होला भनेको त के को। त्यही डल्ले आमाको त अघि 12 बजीदेखिको टिपेको नि तिनजनाले।
ए धेरै आमा, धेरै बाक्लो पनि हुन्छ पो।
ल ल
के गर्दैछौ?
यो कल्पनाको।
उता राखिदिनु न। लु छोड न छोड। यहाँनिर पानी चुइसक्यो।
तल जा, तल जा, तल जा, चढिस माथि।
ल देखा हौ यहाँबाट, उयोबाट देखाइदिएन हो, त्यहाँबाट देखाइदेऊ त। भिडियो हौ मोबाइल चाहिँ समात्न। हो त्यहाँ गएर समात्न। हेर न यहाँबाट हेर, यहाँ मम्मी देखेन? अनि मजाले नहल्लाइकन देखा।
पाखा पनि चराएर खोल्दै गर्छ नि, दुध खान्छ।
मासु दिएर खाइ।
मलाई पकाउन आएन।
पकड्न आएन? धन्नाको रहेछ त्यस्तो भने एउटा मोल पक्र्नु नआउने। ल हाम्रोतिर त पानी दिनको परेको परेको छ। के
होइन, के गर्दैछौ? छ्या त यो पिसाबहरू।
साग सब्जी बिजोग बनायो पानीले। ल पानी आयो है, लु अब तिम्रो साग टिप्दैन होला। म त एक मुठा लगेँ, अब अहिले भरे रह्यो भने आइदिउँला सघाउनु। ल साथीहरू यहाँ बिरुवा साग खानुको लागि लिन आएको।
उसो सघाइदिउँ भनेको, पानी आएर भएन। अब के टिप्छ होला र, बिग्रिजान्छ होला। ल, यहाँ फुलचुकमा पनि टोइलेट आयो भन्छ त्यस्तो फेरि ल्याइन्छ नि। भन्दा भन्दै पानी पनि पऱ्यो। अहिले चाहिँ कति 6 बज्न आँटिरहेछ, पानी त परिगयो। पानी नपरेको दिनै छैन, के गर्नु र, होइन फुलचुङ? पानी नपरेको दिनै छैन है। यस्तो छ, पानीले सागसब्जी नि हुनु नदिने पर साथीहरू, लगातार पानी परेको परेकै। अनि म चाहिँ अहिलेको साग केलाएर धोएर गरेँ, अब टक्कसँगले नुहाउनु पऱ्यो भनेको, रातै परिसक्यो, कपाल सुक्दैन होला फेरि। म भिडियो अलिकति गर्ने हौ। ल साथीहरू, अहिले चाहिँ 7:30 भइसकेको छ। अनि हामी चाहिँ बेलुकाको खाना खानु आँट्दैछु। छोराले पकाएको, मलाई चाहिँ फुलचुङले पकाउनु दिएन, याङ याङ गरेर। आमा, पानी त फेरि ओहिरो। यो बिहानकै दाल हो, खाना तातो। अनि शाकाहारी मात्रै पकाएको। ए, अनि आलु मिसाइदिएछ। फुलचुङ भन्ने केटो न्याङ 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 गरेर मलाई काम गर्नु दिएन, होइन? बदमास। बदमास। घिउसँग खाने, भाइलाई घिउ पनि लगाइदिए। घिउ भात खाने, घिउ भात खाने अरे फुलचुङ भन्नेले। निस्क्यो गो। ल साथीहरू, आजको कति तातो रहेछ। तातो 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 रहेछ साथीहरू। ल अब पानी चाहिँ अहिलेसम्म रहेकै छैन, फुसफुस पानी अहिलेसम्म परिरहेछ बाहिर चाहिँ है। अनि अब चाहिँ हामी खाना खान आँटेको साथीहरू, त्यही भएर खाना खानुभन्दा अगाडि चाहिँ भिडियो बनाएर आँटेको छु। अनि आज पनि, आजको पनि दिन मेरो यसरी बित्यो है। अब डेली भ्लग यस्तै छ, हजुरहरूलाई के कस्तो लाग्छ पुरा हेरिदिँदै गर्नु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँ भन्दै आजलाई बाई बाई।